समता टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तोता सावित्री घिमिरेको नमस्कार। सदाको बसाइमा झैँ आज पनि हामी महिला कार्यक्रम लिएर स्टुडियोमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रम हरेक शुक्रबार साँझ 7:30 बजे, शनिबार दिउँसो 1 बजे र आइतबार साँझ 5 बजे यसै स्टुडियोबाट प्रसारण हुने गर्दछ। हामी महिला कार्यक्रममा हामीले नेपालमा महिलाको अवस्था, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूले भोग्नु परेका कठिनाइहरू, विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा काम गर्दै गर्दा महिलाहरूमा आइपरेका चुनौतीहरू, सबल पक्ष, दुर्बल पक्ष, हरेक घर परिवार, छरछिमेक र समाजमा महिलाप्रतिको दृष्टिकोण, जातीय विभेद, लैङ्गिक विभेद, हरेक समाजमा महिला र पुरुष बीचमा भएका असमानताका कुरा, महिला र पुरुष बीचमा समानता ल्याउने प्रयासका कुरा आदि विविध विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ। त्यसै गरी कहिले हामी साहित्यिक क्षेत्रका कुरा सुन्छौँ, कहिले राजनीतिक कर्मीका कुरा सुन्छौँ, कहिले सहकारीका कुरा ल्याउँछौँ। त्यसै गरी आजको श्रृङ्खलामा हामीले एकजना बौद्धिक व्यक्तित्वलाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ भैरवा बहुमुखी क्याम्पसका समाजशास्त्रका विभागीय प्रमुख विमला पोखरेललाई यहाँ स्टुडियोमा निम्ताएका छौँ। उहाँ एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ। उहाँ समाजशास्त्र सम्बन्धी धेरै ज्ञान छ उहाँसँग। आजको बसाइमा हामीले वास्तवमा समाज भनेको के हो, समाजशास्त्र भनेको के हो, हामी कस्तो खालको समाजमा बसेका छौँ र हामीले कस्तो खालको समाजको परिकल्पना गर्छौँ भन्ने आदि विविध विषयमा हामी उहाँसँग छलफल गर्नेछौँ। दर्शक श्रोताहरू, तपाईँहरू भने हाम्रो कार्यक्रम अवधिभर हामीसँगै रहेर हामीलाई साथ दिनुहोला। प्रस्तुत छ कार्यक्रम प्रस्तोता र विमला पोखरेल बीच गरिएको कुराकानी। आउनुहोस्, अब हामी पाहुनालाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ म्याडम हालखबर, सन्चै हुनुहुन्छ?
सब ठिक छ।
यहाँका दिनचर्याहरू कसरी बितिरहेका छन्?
दिनचर्या सधैँ झैँ बिहान उठ्ने, समयमा उठ्ने, बिहान 6 बजीदेखि नै हामीहरूको क्लास सञ्चालन हुन्छ। र मेरो क्लास पनि मैले जबदेखि क्याम्पसमा जोइन गरेँ तबदेखि मैले जहिले पनि पहिलो क्लास नै लिएको छु। बिहानमा यसो हिँडाइ पनि हुने, राम्रो हुने र म साधन अलिकति नचलाउने हुँदा हिँडेरै जान्छु भनेर। अनि त्यसले गर्दाखेरि बिहानै 6 बजेको क्लास छ। 6 बजेपछि विभागीय प्रमुख भएको हिसाबले क्लास पनि दुईवटा तिनवटा लिनै पर्छ, 9 जस्तो बज्छ। अनि कहिलेकाहीँ अन्य विभागका कामहरू पनि आइपर्छ र मिलाउँदाखेरि लगभग 9-10 बजेसम्म म कलेजमै व्यतीत गर्छु। त्यसपछि घर आयो, घरमा अब अलिअलि खाना तयार गरिदिने हुनुहुन्छ, परिवारका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले अलिअलि सहयोग गर्नुहुन्छ। त्यसपछि अनि खाना खायो। दिउँसोको टाइममा म अलिकति कानुन व्यवसायतर्फ पनि आकर्षित हुँदा त्यति धेरै टाइम त मैले दिन सकेको छैन त्यसलाई क्याम्पसकै कारणले। त्यसले गर्दा केही समय यसो जान्छु, साथीहरूसँग बिताउँछु, दुई चार कुरा सिक्छु। अनि हप्तामा 2 दिन मैले राममणि क्याम्पसमा पहिल्यैदेखि यो भैरवा जोइन गरेदेखि नै म त्यता पनि इन्भल्भ भएको, एक मात्रै महिला टिचर। अनि किन छोड्नुहुन्छ भनेर बिचमा मैले एकचोटि टाढा भयो भनेर छोडौँ पनि कोसिस गरेको थिएँ। साथीभाइले होइन पाइरहेको कुरा नछोड्ने भन्ने कुरा भएर म हप्तामा 2 दिन उता पनि गएर पढाउने गर्छु। यसै गरी पठन पाठन कानुन व्यवसाय यसै गरी चलिरहेको छ।
अब हजुर विद्वान हुनुहुन्छ, महिला हुनुहुन्छ, अब भैरवा बहुमुखी क्याम्पसको समाजशास्त्रको विभागीय प्रमुखको रूपमा काम गर्दै आउनुभएको छ, यहाँसम्म आइपुग्नुभयो। यहाँसम्म आइपुग्दा विगतका दिनहरूलाई कसरी स्मरण गर्न चाहनुहुन्छ? यहाँसम्मको यात्रा अलिकति स्मरण गरिदिनु।
वास्तवमा पहिला ल प्रोफेसनलाई नै मैले मान्यता दिएको थिएँ। ल प्रोफेसनमै जाँदा ल प्रोफेसन चाहिँ अन्य यी पेसाहरूभन्दा अलिक कठिन छ। मान्छेको न्यायसँग जोडिएको, मान्छेको जीवन मरण, सम्पत्ति, धन होइन, जिउसँग जोडिएको कुरा त्यति सहज छैन, त्यो सहज छैन। त्यस कारणले त्यो गर्दै गर्दै थिएँ। अब बिहाको वैवाहिक कुरो आयो होइन, विवाह भयो। विवाह भएपछि लगभग त्यो टाइम म लमा प्रोफेसनमा भन्दा पनि प्रोजेक्टका कामहरूमा कहिले 10 दिन कुनै ठाउँमा फिल्डमा जाने, कसलाई कताको अवेरनेस हो कि मानव अधिकारको हो कि हिंसाको हो कि क्लासहरू लिने गर्दै थिएँ। बिहा भएपछि त्यसरी चट्ट छोडेर हामी महिलाहरूलाई 10 दिन 15 दिन निक्लिन भनेको गाह्रो हुँदो रहेछ, कति अब्स्ट्राकलहरू आइपर्दो रहेछ।
हजुर हजुर
त्यसले गर्दा मैले ल प्रोफेसन लगभग छोड्नै जस्तो पर्यो विवाह पछाडि।
हजुर
र त्यसपछि म फेरि काठमाडौँ बस्थेँ, काठमाडौँबाट यहाँ बिहा भएर आयो। जति केही नभए पनि अलिकति ठुलो ठाउँ, अलिकति सानो ठाउँ, अलिकति चेतनाको कमी के हो, त्यसले गर्दाखेरि यहाँ त्यस्तो सहज पनि भएन।
हजुर हजुर
त्यसले गर्दाखेरि मैले ल प्रोफेसन लगभग लगभग मेरो ओझेलमा पर्यो त्यति बेलैदेखि।
हजुर
अनि मेरो त्यति बेला ल पढ्दैदेखिको एउटा ठुलो मेरो इच्छा के थियो त भन्दा ल प्रोफेसन पनि गर्छु डे टाइममा, तर पढाउँछु।
हजुर
त्यो पढाउने चाहिँ एउटा इगर मलाई एकदमै पहिलेदेखि इच्छा पहिलेदेखि थियो।
हजुर
अनि पछि आएपछि मैले म पढाउँछु नि त, म ल प्रोफेसन त मैले सकिनँ, पढाउँछु नि त भनेर अनि मैले पढाउनुको लागि यहाँ बायोडाटा दिएँ।
हजुर
त्यसपछि केही समय मैले कुर्नु पर्यो अनि मैले यहाँ पाएँ।
हजुर
अनि त्यसले गर्दाखेरि हिजोको दिनमा एउटा इच्छाएको केही कुरा पनि पाएँ, तर केही कुरा एउटा महिला भएको कारणले मैले गुमाउन पनि पर्यो।
हजुर
दुइटालाई सँगै मैले लैजान अलिकति गाह्रै पर्यो।
हजुर हजुर। यी विविध आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुग्नुभयो।
हजुर, यहाँसम्म आइपुग्यो। हजुर
अब तपाईँ एउटा समाजशास्त्री हुनुहुन्छ, समाजशास्त्रको विभागीय प्रमुख भएर उच्च पदमा रहेर काम गर्दै आउनुभएको छ।
हजुर हजुर।
तपाईँको विचारमा वास्तवमा समाजशास्त्र भनेको के हो, अलिकति बताइदिनुहोस्।
समाजशास्त्र भनेको वास्तवमा समाजका सर्वाङ्गीण पक्षको अध्ययन हो।
हजुर
यसमा समाज र समाजका व्यक्तिहरू बीचको सम्बन्धलाई अध्ययन गर्छ। कोही आर्थिक रूपले सम्बन्धित हुन्छन्, कोही राजनैतिक रूपले सम्बन्धित हुन्छन्, हैन, कोही भौगोलिक रूपले सम्बन्धित हुन्छन्।
हजुर हजुर हजुर
जस्तै अहिले तपाईँ म यही ठाउँमा भएको भएर पो हामी जोडियौँ, हैन।
हजुर हजुर
यसरी विभिन्न कारणले सम्बन्धित हुन्छौँ। हो, त्यही सम्बन्ध पनि तिता मिठा, राम्रा नराम्रा सम्बन्ध सबै राम्रा मात्रै हुँदैनन्, हैन।
हजुर हजुर हुँदैन। हजुर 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 हजुर
काहीँ कटु सम्बन्ध हुन्छ, काहीँ असाध्यै राम्रा सम्बन्ध हुन्छन्।
हजुर
यस्तै राम्रा सम्बन्धहरूको अध्ययन गर्ने शास्त्र नै समाजशास्त्र हो।
हजुर हजुर हजुर
वास्तवमा कसरी चलिरहेछ त, समाजका व्यक्तिहरू कसरी चलिरहेछन् यो, होइन, अथवा जात जातिका कुन जातिको मान्छे अर्को जातिसँग कस्तो सम्बन्ध छ, होइन, कुन धार्मिक समुदायको अर्को धार्मिक समुदायसँग कस्तो सम्बन्ध छ भनेर अध्ययन गर्दै जाँदा अहिले समाज यति ठुलो भइसक्यो कि समाज सानो, अहिलेको हाम्रो सानो समाजमा सीमित छैन, अहिले हामी विश्व समाजमा जोडिसक्यौँ।
हजुर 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 हजुर
र अहिले त हामी बरु उस्तै परे हामी हाम्रो छिमेकका मान्छेसँग बोलचाल गर्ने फुर्सद नहोला, तर विश्व समाजमा सञ्चारका माध्यमबाट, हामी मेलबाट, होइन, नेटबाट विश्व समाजसँग जोडिएका छौँ।
हजुर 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 हजुर
अहिले विश्व साँगुरिएको छ।
हजुर
यसरी के भयो त भन्दा यही आज हिजो हामी एउटा सानो समूह झुन्डबाट विकास हुँदै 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 राज्य, राज्यबाट छिमेकी राज्य, छिमेकी राज्यसम्म विश्व समाजसँग जुन सम्बन्ध जोडियो त्यही समाजको अध्ययन गर्ने शास्त्र नै समाजशास्त्र।
हजुर हजुर। समाजशास्त्र।
हजुर
अब हामी समाजशास्त्रकै कुरा गरिरहेका छौँ, समाजको कुरा गरेका छौँ, हामी चाहन्छौँ सभ्य समाजको कल्पना गर्छौँ, तर वास्तवमा हामी अहिले कस्तो समाजमा बसिरहेका छौँ अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। समाज हामीले भन्छौँ नै, हामी पहिला असभ्य थियौँ, असभ्यबाट चाहिँ हामी अलि सभ्यतातिर लाग्यौँ भनेको।
हजुर हजुर
असभ्य यो अर्थमा कि हामीले कुनै पनि कुरा बनाउन सकेका थिएनौँ, निर्माण गर्न सकेका थिएनौँ।
हजुर
हामी सुरु सुरुमा हामी धेरै समय भनेको हामी जङ्गली अवस्थामा गुजार्यौँ। हो, त्यति बेलाको जनावरको जस्तो अवस्था हाम्रो थियो भनेर असभ्य भनेको।
हजुर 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 हजुर
अहिले दिनदिन हामीलाई प्रविधिले, शिक्षाले, चेतनाले, होइन, विविध कुराले हामीलाई सभ्यता उन्मुख नै गराएको। हामीले यी सब कुराले केही केही राम्रा नराम्रा अवश्य हुन्छन्, प्रगतिका पछाडि पनि राम्रो पनि हुन्छ।
हजुर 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 हजुर
हिजो त्यही चिज राम्रो भनेर प्रगति मानेको चिज अहिले आउँदा हाम्रो लागि त्यो प्रगति नहुन पनि सक्छ।
हजुर हजुर हजुर
कतिका लागि त्यही प्रगति भएको चिज अर्का थरीको लागि प्रगति नहुन पनि सक्छ।
हजुर हजुर
तर पनि भन्दै जाँदा दिनदिन हामी सुधारिएकै छौँ, होइन।
हजुर हजुर
जस्तो लैङ्गिक नै कुरा गर्नुहुन्छ भने पनि हिजो कहाँ हामी महिला बाहिर गएर पढ्न सक्ने, यतिको बोल्न सक्ने, यतिको हजुरले जस्तो इन्टरभ्यू लिन सक्ने अवस्थामा कहाँ थियौँ र, होइन?
थिएन। हजुर हजुर
केही न केही खुड्किलो अगाडि बढेकै हो।
हजुर हजुर
यसरी हामी सभ्यतातिर अग्रसर छौँ, तर पनि हामीलाई धेरै कठिनाइ छ।
हजुर
किन त भन्दा हामी सुरुको अवस्थामा छौँ, अझै पनि हामी सङ्क्रमणकालीन अवस्थामा छौँ, पूर्ण रूपमा हामी विकास भएको छैन।
हजुर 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 हजुर
अब एउटा अर्को म एउटा उदाहरण दिएँ, जस्तो हामी पहिलाका महिला आमा बुवाहरू असाध्यै सासूहरूबाट, महिला महिलैबाट पीडित हुनुहुन्थ्यो, होइन?
हजुर हजुर हजुर
र त्यति बेला कस्तो हुनुहुन्थ्यो भने उहाँहरू पनि पीडित हुनुहुन्थ्यो, हाम्रा आमाहरूले हाम्रो भाउजूहरूलाई, बुहारीहरूलाई पनि सायद केही शोषण गर्नुभयो होला,
गर्नुभयो सासूहरूले।
होइन। हामीले पनि केही शोषण चाहिँ नि महसुस गऱ्यौँ होला। त्यो हेर्दाखेरि पहिलाको समाज बरु समान थियो कि हामीलाई दुइटैले शोषण गरे जस्तो हामीलाई लाग्यो। अहिले आउँदाखेरि हामीले हाम्रो सासूहरूलाई सेवा गऱ्यौँ, सुसुर्का गऱ्यौँ होइन, हामीलाई उहाँहरूले भनेको हामीले मान्यौँ। तर अब हामीले हाम्रा बुहारीहरूलाई त्यही गराउने अवस्था अब छैन। नहुँदाखेरि हामी सङ्क्रमणकालीन घाटामा परेको हो कि जस्तो हामीले महसुस गर्छौँ। अब पछिल्लो दिनका भनेका उनीहरूले पनि कुनै सासूको सेवा सुसुर्का पनि गरेनन्, भनेको पनि मानेनन् भने उनीहरूले पनि गराउँदैनन्, उनीहरू पनि समान भए, पहिलाका पुस्ता पनि समान भए। तर हामी बिचको पुस्ता भनेको सङ्क्रमणकालीन अवस्थामा छौँ। त्यसले गर्दाखेरि केही गाह्रा अप्ठ्यारा सङ्क्रमणकालको बेलामा हुन्छ नै, त्यही अप्ठ्यारा हामी अहिले फेस गरिरहेका छौँ।
जस्तै हाम्रो आमाहरू र सासूहरूले उहाँहरूले पनि सुख पाउनु भएन, सासू आमाज्यूबाट उहाँहरू पनि पीडित हुनुभयो, उहाँहरूले पनि त्यही कुरा सिक्नुभयो, अनि सासूहरूले पनि आफू पीडित हुनुभयो, बुहारीलाई पनि त्यही खालको यातना दिनुभयो। तर अहिले हाम्रो जेनेरेसनमा अब हाम्रो त गर्न सकेनौँ।
हामी पीडित भयौँ तर हामीले
त्यति बेला त जनचेतना कमी थियो नि, अब अहिले हामी बुझ्यौँ, तर हामी त उहाँहरूबाट हामी पीडित भयौँ, तर हामीले त उहाँहरूलाई त्यही खालको व्यवहार गर्न हामीले बुझियो।
हुँदैन भन्ने बुझियो,
तर अलिकति हजुरले भने जस्तै असाध्यै राम्रो कुरा गर्नुभयो, हामी सङ्कटकालमा पऱ्यौँ कि हामीले उहाँको शोषण थिचोमिचो सहिरह्यौँ, तर हामीले गर्न केही पनि पाएनौँ,
हामी सङ्क्रमणकालीन अवस्था, रिपोर्ट गर्न सक्ने अवस्था पनि
थिएन। हामी जति सक्यो हामीले उनीहरूलाई खुसी पार्नुपर्छ, उनीहरूलाई खुसी देख्नुपर्छ, उनीहरूलाई सहयोग गर्नुपर्छ, हामीलाई जे जस्तो भए पनि
जसरी भए पनि परिवार अगाडि
बढाउनु पर्छ भन्ने हाम्रो मान्यता भयो। तर अहिले हामी यो विडम्बना यो के छ कि हामी अहिले 21औं शताब्दीमा आइपुग्दा पनि हामीले यी विभिन्न खालका पीडाहरू सहँदै उनीहरूलाई सहयोग गर्दै आफू पीडाभित्रबाट एउटा कमलको फुल काँडाबाट माथि निस्किन्छ नि, त्यस्तै गरी माथि फुले झैँ काँडाबाट माथि
हामीलाई धेरै अप्ठ्याराहरू अवलम्बन गर्दै
अप्ठ्यारा अब्स्ट्याकलहरू बेहोर्दै अगाडि बढ्नुपर्ने अवस्था हाम्रो छ। तर हामी एकदम यो शताब्दीमा 21औं शताब्दीमा आएका छौँ, तर हामीलाई यस्ता चुनौतीले छुनेवाला छैन। हामी डटेर सामना गर्न सक्छौँ। हामीमा आत्मबल पनि छ, हरेक महिलामा आत्मबल हुनु पनि पर्छ,
चेतनशील भएकै कारणले हामीले हामीभन्दा मुनिकालाई त्यो थिचोमिचो, त्यो अन्याय, त्यो अत्याचार गर्न सक्दैनौँ,
गर्दैन, गरिन्न पनि, गर्न पनि नपरोस् भन्ने यहाँको धारणा छ, हामी सबैको धारणा छ। अब समाज परिवर्तनशील छ। अब अहिले हामी 21औं शताब्दीको सङ्घारमा आएका छौँ। अब अहिले बुझ्नै नसकिने खालका प्रविधिहरू आएका छन्, हामीले तिनी प्रविधिहरूलाई उपयोग युज गर्नै नजान्ने खालका पनि छन्। तर कतिपय ठाउँमा महिलाहरूमा परम्परागत शैली, विभिन्न भूगोल र क्षेत्रका महिलाहरूमा परम्परागत शैली छ, महिलाहरू अझै पीडामा हुनुहुन्छ। अब यस्ता परम्परागत शैलीलाई चिरफार गर्न र महिलाहरूमा अझै परिवर्तन ल्याउनको लागि के गर्नु पर्ला?
अब यस्तो हो, परम्परागत शैली भनेको सबै नराम्रा पनि छैन, कतिपय राम्रा कुरा छन्, त्यसैलाई हामीले युज गरेर, जस्तो अहिलेको आमा समूह भनेको हिजोको हाम्रा बाहुन छेत्रीका हामी भजन कीर्तन पूजा आजामा जम्मा हुन्थ्यौँ होइन, तर अहिलेका अब आमा समूहहरू भनेको एउटा समूह बनाउँछन्। हिजो भजन कीर्तन गर्दाखेरि पनि एकले अर्कालाई, कसैले कसैले हार्मोन बजाउँथे, कसैले तबला बजाउँथे होइन, कसैले खजडी बजाएर युनिटी देखाउने, एकता देखाउने ठाउँ थियो भने आजका हामी आमा समूहले पनि आफू आफूलाई जानेको कुरा, आफू आफूलाई के पिर छ, के चिन्ता छ, त्यहाँ जानेको कुराबाट आफूहरू चाहिँ युनाइटेड नै हुने हो। आफ्ना दुःख पिर मार्कालाई कसरी सहजीकरण गरेर लैजाने भन्ने कुरा नै हो। भने कतिपय परम्परागत कुरा जस्तो महिनावारी बार्ने होइन, हामी एउटा अनि सुत्केरी भएको बेलाको मान्छे चाहिँ अछुत हो भन्ने कुरा, हिजोको अवस्थामा सरसफाइका, सेनिटेसनका कुरा होइन, औषधि उपचारका कुराहरू पर्याप्त थिएनन्। त्यति बेला छुट्टै बस्नुपर्ने होइन, हाम्रा सरसफाइका कारणले छुट्टै बस्नुपर्ने आवश्यकता थियो, त्यो छुट्टै थियो। तर अहिले हामीले यति बेला आउँदा अब प्रविधि मैत्री भइसक्यौँ, प्रविधि छ, हामी चेतना छ, औषधि छ, विभिन्न सेनिटेसनका कुराहरू पर्याप्त बजारमा छन्। यति हुँदा अब हामी पछाडि पर्ने भनेको हामीले आफूलाई नै पछाडि धकेल्ने हो। यस्ता कुरा राम्रा परम्परागत कुरालाई हामीले त्यसलाई नै परिमार्जन गर्दै होइन लैजान्छौँ भने नराम्रा कुराहरूलाई चिरफार गर्नुपर्छ। अब हामी हाम्रा बुढाबुढी बाबुआमालाई ए महिनावारी म बार्दै बार्दिनँ भनेर रिभोल्ट गर्ने होइन कि महिनावारी भनेको यस्तो हो नि आमा, होइन, हिजो हो, हिजो फोहोर थियो, सफा थिएन र पो यो गर्न परेको, आज सफा छ।
हजुर, बुझाउनु पर्यो।
यो त हाम्रो महिनावारी हुनुसँग त हाम्रो चाहिँ के छ त भन्दा बालबच्चा जन्मिने, होइन, समाज सन्तति अगाडि बढ्ने यो कुरा जोडिया छ।
हजुर हजुर हजुर
यो कुरा त कुनै भगवानको पापले भएको होइन नि भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा उहाँहरूलाई बुझाउन सक्ने हुनु पर्यो।
हजुर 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 बुझाउनु पर्यो, बुझाउनु पर्यो।
त्यसरी चाहिँ हामी जानुपर्छ।
हजुर
त्यसरी हामीहरूले उहाँलाई रिपोर्ट गर्यो भने त समाज ध्वस्त हुन्छ, सम्बन्ध नै बिग्रिन्छ, हो, सम्बन्ध बिग्रिन्छ।
हजुर हामी जतिको बुझेको मान्छेले। हजुर
सम्बन्धलाई सुधारेर, होइन, सम्झाएर बुझाएर उहाँहरूलाई कन्भिन्स गरेर, अँ हो त नि, हो त नि, अब आजका छोरीहरूले त मैले भन्दा बढी जानेका छन् नि।
हजुर हजुर
र अहिले त कतिपय आमा बुवाले ए नानी लौ न मैले जानिनँ, तैँले यो गर्दे, ए बाबु तैँले गर्दे भन्ने अवस्था पनि त आएको छ नि।
हजुर हजुर अच्छा
भनेपछि उहाँहरू पनि अब बिस्तारै बिस्तारै प्रविधि रहेछ, हामीले हिजो पढेका थिएनौँ, हिजो हामीले जानेका थिएनौँ, आज त हामीले पनि नपढेको पो नजानेको रहेछौँ त, यी पढेका नानीहरूले मैले भन्दा धेरै जानेका छन् भन्ने बुझ्ने आमाहरू आइसक्नुभयो, होइन, बुझ्ने हजुरआमाहरू आइसक्नुभयो।
हजुर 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 हजुर
त्यस कारणले अब हामीले सम्झाएर बुझाएर उहाँहरूलाई तर्कसङ्गत तवरले चाहिँ नि हामीले परिवर्तन गर्न सक्नुपर्छ, न कि हामीले मुडेबल प्रयोग गर्न चाहिँ हुँदैन।
हजुर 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 हुँदैन।
हजुर हजुर हजुर
राम्रो विचार व्यक्त गर्नुभयो, असाध्यै खुसी लाग्यो। अब तपाईँ एउटा समाजशास्त्री हुनुहुन्छ, अब विभागीय प्रमुख उच्च पदमा रहेर काम गर्नुभएको छ।
हजुर
अब हामी यहीँ विभिन्न खालको समाजमा बसेका छौँ। अब यहाँ विभिन्न खालको समाज छ नि, गुरुङ समाज छ, नेवार छ, ब्राह्मण समाज छ, थारू समाज छ, मधेसी समुदाय छ, विभिन्न खालका समुदाय छन्।
हजुर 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 हजुर
अब हामी विशेष गरी सहरी क्षेत्र र मधेसी समुदायमा हामी बसोबास गरेको हुनाले मैले अलिकति मधेसी समुदायलाई जोड्न चाहेँ यो प्रसङ्गमा, विशेष गरी महिलाको कार्यक्रम भएको हुनाले महिलाकै लागि जोड्न चाहेँ।
हजुर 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 हजुर
अब मधेसी समुदायमा हामीले सुनेका छौँ, देखेका छौँ, अब दाइजोको न्युमा विभिन्न हाम्रा छोरी चेलीहरू, किशोरीहरूलाई अब जलाएर मारिएका घटनाहरू छन्, अकालमा मृत्युवरण गर्नुपर्ने अवस्था छ महिलाहरूले, छोरीहरूले।
हजुर हजुर हजुर
अब यो दाइजो प्रथाको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ र यो अकालमा जलाएर मार्ने प्रवृत्तिलाई कसरी चिरफार गर्न चाहनुहुन्छ?
हजुर। यो एकदमै सान्दर्भिक क्वेसन पनि हो।
हजुर हजुर
र अहिले समाजमा हजुरले भन्दाखेरि मधेसी मूलमा भन्नुभयो, तर हामी कहाँ हिजो परम्परामा पनि सक्ने बाबुआमाले छोरीहरूलाई बिर्ता दिने चलन थियो।
हजुर
दाइजो बिर्ता भन्ने नामै थियो।
हजुर
छोराछोरीले, राणाहरूले आफ्नो छोरीहरूलाई दिए बिर्ता, होइन, बाहुन छेत्रीले पनि आफ्नो सक्नेले जग्गा जमिन सबै दिने चलन थियो भने मधेसीहरू समुदायमा चाहिँ अझै बढी यो के छ त भन्दा एउटा डिमान्ड नै, मैले छोरा डक्टर बनाएँ मेरो यति लाख, यति लाख, यति लाख, होइन, इन्जिनियर बनाएँ यति लाख, स्कुलको टिचर बनाएँ यति लाख भन्ने छ भन्ने खालको चाहिँ नि कुरा सुनिएको छ।
हजुर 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 ल यति लगानी, यति हजुर हजुर
तर अहिलेको कानुनले त एकदमै स्पष्टै रूपले यसलाई अभोइड गरेको छ, दाइजो लिन पाइँदैन, दिन पाइँदैन।
हजुर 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 हजुर
र अझै हामी अर्कोतिर फर्केर हिँड्दा दाइजो भनेको उसको माइती मावलीले विशुद्ध उसको लागि दिएको चिज हो। वास्तवमा दहेज भनेको उसकै, होइन, घर परिवारलाई दिने हो।
हजुर हजुर हजुर
बेवा भनेको उसलाई नै खर्च गर्ने, दाइजो भनेको चाहिँ उसको परिवारमा ऊ लगायतकाले प्रयोग गरोस् भनेर दिएको चिज हो।
हजुर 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 हजुर
त्यो भनेको वास्तवमा खुसीले दिने कुरा चाहिँ हो, होइन। यदि सक्षम बाबुआमा छन् भने अब अहिले त्यस कारणले त्यो हो।
हजुर हजुर
र त्यो परिपाटी पहिला त धेरै नै थियो, त्यसले गर्दाखेरि घरमा धेरै खालको हिंसाहरू, मानसिक शारीरिक हिंसाहरू सहन पनि परेको थियो।
हजुर हजुर
तर अहिले महिलाहरूमा जुन बढ्दै गरेको इम्पावरमेन्ट, होइन, बढ्दै गरेको शिक्षाको कारणले धेरै यो कुरामा कमी चाहिँ आएको छ।
हजुर हजुर
रिभोल्ट सङ्घ संस्थाहरूले रिभोल्ट गर्दैछन्, कानुनमा पनि सुधार भएको छ। त्यो कुराले आए तापनि कतिपय अब पुरातन मूल्य मान्यता मान्ने, होइन, कहीँ छोरीको घर पो बिग्रिहाल्छ कि, यति दाइजो नदिएको कारणले मेरो छोरीले घर पो खान्न कि भन्ने एक खालको डर आमा बाउमा लागेको कारणले यो दाइजो प्रथा यथावत पनि छ।
हेला गर्छन् कि? हजुर हजुर
र अर्को त्यही रूपमा नभए पनि अर्को अब जस्तो हाम्रै बाहुन छेत्रीमा पहाडिया मूलमै पनि कुरा गर्नुहुन्छ भने अब सोफा दिँदैनन्, पलङ दिँदैनन्। किन त भन्दा अहिले सबैको घरमा सोफा र पलङ छ।
हजुर
हिजोको अवस्थामा सोफा पलङ दराज पनि किन्न सक्ने हुँदैन थिए, त्यस कारणले छोरी जाँदा उसलाई चाहिन्छ भनेर दिइन्थ्यो।
हजुर हजुर
तर अहिले के भयो त भन्दा सोफा पलङ त सबै कहाँ हुन्छ, किन दिन पर्यो र, होइन, त्यो पर्दा सोफा पलङ किन दिनु पर्यो, होइन, दराज किन दिनु पर्यो भन्ने भयो।
हजुर हजुर हजुर
तर अर्को रूपमा अब उसलाई चाहिँ नि ससुरालाई औँठी लगाइदिने, काका ससुरालाई औँठी लगाइदिने, मामा ससुरालाई औँठी लगाइदिने, दिदीलाई भिनाजुलाई औँठी लगाइदिने, फल्नालाई यो साडी दिने, फल्नालाई मङ्गलसूत्र दिने भन्ने एउटा घुमाउरो रूपमा यो झन् बढेको देखिन्छ।
हजुर हजुर हजुर।
यो वास्तवमा यो बरु त्यसको हो, अरू समुदायमा पनि बढेको देखिन्छ भने मधेसी समुदायमा पनि अब त्यो रूपमा दहेजकै नाममा नलिएर यस्तै गरेर अन्य रूपमा उनीहरूको पनि एउटा चाहिँ नि सौगात स्वरूप दिने, होइन, सम्बन्ध स्वरूप नै दिने रूपमा चाहिँ नि परिवर्तन भएको छ।
अरू समुदायमा पनि। हजुर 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 हजुर
तर त्यो पनि यसरी यो रूपमा आउँदा पनि हुने मान्छेले दिँदै गर्दा नहुने मान्छेलाई साह्रै अप्ठ्यारो छ अहिले।
हजुर हजुर
नहुने मान्छेले आफ्नो छोरीको अब कसरी बिहा गर्ने, होइन, भन्ने खालको अब छोरी बढ्दै गएपछि उसलाई एउटा नचाहिँदो टेन्सन, होइन, ले गर्दाखेरि कतिपय मान्छे छोरीको राम्रो घरमा दिन नपाउला कि भनेर डिप्रेसनमा गएको पनि अवस्था हामीले देखेका छौँ।
हो हजुर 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 हजुर
भनेपछि यो राम्रो स्वरूपमा चाहिँ गएको त छैन अरूमा पनि, तर त्योभन्दा पनि हामी सबैले के बुझ्नु पर्यो त भन्दा दाइजो चाहिँ होइन, सक्षम बनाइदेऊ न।
छैन। हजुर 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 हजुर
छोरी सक्षम बनाइदिए त यस्ता दाइजो त जति पनि उसले सक्षमताले आफै चाहिँ नि सृजना गर्छ नि, उसको सक्षमताले उसले कमाउँछ, त्यो घरलाई आखिर के चाहिन्छ र टेबल दराज ऊ सक्षम भएपछि त आफै किनिदिन्छ नि, होइन, उसले बुझाइदिन सक्छ, उसले आफ्नो छोराछोरीलाई पढाउन सक्छ, लेखाउन सक्छ।
हजुर हजुर किन्न सक्छ। हजुर हजुर सक्छ।
अन्य समाजलाई चाहिँ नि के हुन्छ त भन्दा, होइन, समाजलाई पनि उसले बुझाउन सक्छ। भने पछाडि यो दाइजोलाई यसरी दाइजोको रूपमा अथवा नजराना दिने सिस्टमलाई नै चेन्ज गर्न सकियो भने चाहिँ राम्रो हुन्थ्यो।
हजुर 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 हजुर
तर हामी ठुलो भन्ने जान्ने भन्नेले नै यो सिस्टमलाई चाहेर पनि हामीले यसलाई चेन्ज गर्न सकेका छैनौँ।
चेन्ज गर्न छैन। हजुर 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 फरक तरिकाले, फरक तरिकाले।
नयाँ नयाँ रूपमा, होइन, अर्को अर्को रूपमा चाहिँ नि यो अगाडि बढ्या छ, फरक तरिकाले अगाडि बढ्या छ, होइन।
हजुर हजुर हजुर
त्यो कुरालाई चाहिँ हामी शिक्षितले अब अवेर गराउनु पर्ने। अब भनेको घर घर गाउँ गाउँमा गएर यो नजराना दिने सिस्टम नै बिहाका बेलामा जुन लेनदेन गर्ने, जे पनि सानादेखि ठुलासम्म लेनदेन गर्ने सिस्टम नै वास्तवमा बन्द गर्नुपर्ने मैले चाहिँ देख्छु मेरो अवस्थामा चाहिँ।
हजुर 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 हजुर। यो मधेसी समुदायमा विशेष गरी यो जनचेतनाको कमीले पनि यो भएको हुनसक्छ।
हो, हजुर, हुन सक्छ,
यस्तो खालको अवस्थालाई हामीले चिरफार गर्नको लागि विभिन्न ठाउँमा अलिकति प्रशिक्षणको पनि आवश्यकता पर्छ।
हजुर हजुर, त्यही नै हो, प्रशिक्षणकै आवश्यकता।
प्रशिक्षण दियो भने विभिन्न भूमिकामा उनीहरूले सुन पनि मागिरहेका छन्, कपडा मागिरहेका छन्, हरेक चिज मागिरहेका छन्, सवारी साधनहरू मागेका छन्।
हजुर, हजुर हजुर, छन्, मागिरहेछन्, मागिरहेछन्, दाइजो हो नि, हजुर, हो नि,
यिनीहरू पनि त दाइजो हो नि। अब विभिन्न भूमिका बाँधेर माग्नु र उनीहरूले प्रत्यक्ष डिमान्ड गर्नु एक ठाउँमा छ, अर्को ठाउँमा मागेका छन्, त्यो पनि त दाइजो हो नि त।
छ, भूमिका बाँधेर मागेका छन्। अब केही नभए पनि हो नि, केही नभए पनि के भन्छन् त भन्दा दाइजो त हामीलाई किन चाहियो र, कसको घरमा के छैन र, चाहिँदैन, तर आएका जन्तीलाई इज्जत राख्नु होला भनेको पनि त वास्तवमा इन्डाइरेक्टली उनीहरूले त केही राम्रै गर, होइन, राम्रो खाना देऊ, राम्रो दक्षिणा देऊ भनेर भनेको हो नि त।
त्यही चाहिँदैन, चाहिँदैन। हजुर हजुर। इज्जत राख्नु भनेको के हो? हजुर मागेकै हो, मागेकै हो। हजुर हजुर देऊ, हजुर भनेको हो नि।
त्यस कारणले यो कुरा किन बन्द गर्न नसकिएको, हामीले दिनदिन हामी किन अब अदालती विवाहतिर किन जान सकिएन?
हजुर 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 हजुर
जति सङ्ख्यामा अदालती विवाह, अहिले अदालती विवाहमा कस्तो खालको जान्छन् त भन्दा जसलाई बाहिर विदेश जान छ अनि पेपर राम्रो पेपर बनाउन छ भने तिनीहरू मात्रै अदालती विवाहमा जाने गरेको प्रक्रिया बढाएको छ।
हजुर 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 हजुर
जबकि अदालती बिहामा जाने हो भने त त्यस्तो खर्च लाग्दैन नि।
लाग्दैन। हजुर
सामान्य दस्तुर एउटा, होइन, विवाह गर्दा लाग्ने दस्तुर भनेको एउटा सामान्य छ, नोमिनल एकदमै थोरै छ, त्यो दस्तुर तिरेर चाहिँ नि के गरिन्छ त भन्दा बिहा गर्ने हो।
हजुर हजुर
त्यहाँ कोही केही कसैले चाहिँ तैँले यो गर अथवा लौ लड्डु खुवा पनि कसैले भन्दैन।
हजुर
आफ्नो इच्छाले मन लाग्छ खुवाउनुहोस्, मन नलाग्छ खुवाउनु पनि पर्दैन। भनेपछि हामी त्यतातिर त ढल्किन सकेका छैनौँ नि।
सकेको छैन। हजुर
अझै पनि हामी कोर्ट म्यारेजै गरे तापनि फेरि घरमा संस्कारगत अलिकति गरौँ, अलिकति भोज गरौँ भनेर हामी आर्ट चाहिँ गरिरहेछौँ क्या।
गइरहेको छ। हजुर हजुर
त्यस कारणले यो लेनदेन प्रक्रियालाई नै बन्द गर्नु पर्ने अवस्था छ र त्यो प्रक्रिया बन्द गर्नको लागि अझै हामी जस्तो शैक्षिक व्यक्तित्वले अवेरनेसका कार्यक्रमहरू, होइन, प्रशिक्षण गर्नुपर्ने, यस्तो मिडिया लगायतकाले पनि यस्तो प्रशिक्षणका कार्यक्रमहरू पटक पटक बार बार ठाउँ ठाउँमा अझै पनि देखाइराख्नु पर्ने आवश्यकता छ।
हजुर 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 हजुर।
हजुर हजुर हजुर,
असाध्यै राम्रो कुरा गर्नुभयो, असाध्यै खुसी लाग्यो। अब राज्यले महिला र पुरुषलाई समान अधिकार दिएको छ।
दिएको छ, हजुर
नेपालको संविधान 2072 को धारा 18मा पनि समानताको हकको विधेयक पारित गरेकै छ।
हजुर, भनेको छ, हक भनेको छ, हजुर, गरेकै छ,
तर विभिन्न भूगोल र क्षेत्रका महिलाहरू अहिले अझै राज्यको पहुँचबाट वञ्चित छन्।
वञ्चित छ,
अब हामी त सहरीकरणमा छौँ, सबै सहरमा छैनन्, ग्रामीण क्षेत्रमा कतिपय ठाउँमा यो अहिलेको नयाँ प्रविधि पुगेकै छैन।
हजुर हजुर हजुर, छैन छैन।
अब यस्ता कुरामा वञ्चित छौँ। अब यस्तो विभिन्न ग्रामीण क्षेत्रका व्यक्तित्वलाई हामी समग्र महिलाहरूको अवस्थाको कुरा गरिरहेका छौँ।
हजुर,
अब यस्तो अवस्थालाई हामी रूपान्तरण गर्नको लागि महिलाको कस्तो भूमिका रहन्छ होला अलिकति?
अब त्यही हो, शिक्षित महिलाहरूले अशिक्षित पनि छन्, महिला अशिक्षित पनि छन्, नबुझेका पनि छन्।
हजुर हजुर हजुर
उनीहरू कतिपय नपढेकै कारणले के भइरहेछ त भन्दा उनीहरू विभिन्न हिंसामा परिरहेका छन्।
हजुर हजुर
उनीहरूलाई वास्तवमै यो हिंसा हो नै भनेर बुझिरहेका छैनन् के।
हजुर हजुर
जस्तो घरमा एउटा सासूले थुक्क त यस्ती भनेर भनिराख्दाखेरि त्यो थुक्क भनेको पनि मलाई गरेको हिंसा हो नि त भनेर बुझ्नु पर्यो।
हजुर हो हजुर
हिंसा भनेको घरमा मानसिक, शारीरिक होइन, यौनिक, आर्थिक रूपमा गरेको सबै क्रियाकलाप नै हिंसा हो क्या होइन।
हिंसा हजुर हजुर हजुर
भने मलाई गाली गर्दा त मलाई मनमा दुख्छ नि, त्यो दुख्दाखेरि पनि त हिंसा हो होइन।
दुख हजुर हजुर
अनि पिट्नै पर्दैन क्या, कुट्नै पर्दैन होइन।
पर्दैन हजुर हजुर हजुर
मैले बोल्यो त्यही फल्नाकी छोरीले यो लिएर आई, तैँले के लिएर आइथिस् र तेरो घरमा तँ कस्ताको सन्तान भन्दा पनि म हिंसित भइरहेको छु।
हजुर हजुर मन हजुर
तर हामी कतिपय महिलाहरू छन्, गाउँघरको महिलाहरूलाई वास्तवमा हामी पीडित छौँ भन्ने नै थाहा छैन।
थाहा छैन
पति भनेका हिजो पनि परमेश्वर होइन, खुट्टाको जल खाएर गर्ने, हिजो चरणका दासी, आफैले आफैलाई दासी बनाए होइन।
आज पनि हो हजुर
आज पनि हामीलाई लागि पति परमेश्वर।
हजुर
तर यो थाहा छैन कि महिला र पुरुष जीवन रथका दुईटा पाङ्रा हुन्, कोही पनि ईश्वर परमेश्वर होइनन् होइन।
हजुर होइन हजुर हजुर व्यवहार जस्तोसुकै होस् हजुर
र हो सबैले आवश्यकता अनुसार महिलाले आवश्यकता पर्दा पुरुषको सेवा गर्नुपर्छ, किनभने सम्बन्धमा परिवारमा जोडिन्छौँ, समाजमा जोडिन्छौँ होइन।
हजुर
काहीँ पुरुष चाहिँ नि लोग्ने भइन्छ, काहीँ अरूको बहिनी भइन्छ, काहीँ कसैको आमा भइन्छ।
हजुर
विविध कारणले जोडिँदा आवश्यकता अनुसार दुःख बिराम पर्दा सबैले सबैको सेवा गर्नुहुन्छ, सबैले सबैको सेवा गर्नुहुन्छ, न कि एउटा महिलाले मात्रै, एउटा बहिनीले मात्रै दाजुको सेवा होइन, एउटा श्रीमतीले मात्रै श्रीमानको सेवा गर्ने होइन कि आवश्यकता पर्दाखेरि श्रीमानले पनि श्रीमतीको सेवा गर्नुहुन्छ है भन्ने कुराको उहाँहरूलाई वास्तवमा ज्ञानै छैन क्या।
हजुर हजुर श्रीमान हजुर हजुर हजुर
कतिपयलाई त होइन, हामी भगवान् पाप लाग्छ नि, किन त भन्दा हिजोको समाज धार्मिक समाज, त्यही मात्र जानेका छन्। धर्ममा लोग्नेलाई काम हराए पाप लाग्छ, लोग्नेलाई होइन लोग्नेका कुरा काटे पाप लाग्छ, यस्तो मात्रै हामीले सुनेका छौँ।
हजुर
जबकि राम्रा कुरा यसको पछाडिका तर्कहरू त हामीलाई थाहै छैन होइन।
हजुर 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 हामी अझै पनि गोमा र सतीदेवीको युगमै छौँ कि।
के हो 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 के कारणले यस्तो भयो भनेर हामीलाई भनेको छैन होइन।
हजुर हजुर हजुर
7 वर्षको बालकलाई लिएर गएर 70 वर्षको होइन मान्छेसँग बिहा गरिदिएछ, त्यो पनि ठिकै छ होइन भन्ने खालको कुरा छ।
हजुर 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 ठिकै छ हजुर
त्यो नै पढेर हामीले अहिले पनि त्यसैलाई अनुसरण गरेका छौँ।
हजुर
तर त्यसलाई काटेर अहिले अनमेल विवाह भनेर 15 वर्षभन्दा माथिको उमेर फरक पारेर बिहा गर्न हुँदैन भनेको पछाडि के छ त? कुरा मिल्न पर्छ होइन, उनीहरूको इच्छा मिल्नुपर्छ भन्ने कुरा हो नि त।
हजुर हजुर
नमिल्दा कति अप्ठ्यारा पर्छन् भन्ने कुरा हो।
हजुर
त्यो कुरा बुझ्न सकेका छैनन् भने अबका अहिलेका हामीले शिक्षित जनमानसले हामीले बुझाउने नै त्यही, शिक्षितलाई त अहिले हामीले बुझाउनु पर्दैन, बुझेकै छन्।
हजुर पर्दैन हजुर हजुर
यही अशिक्षित, यही ग्रामीण नबुझेकोलाई यही कुरा वास्तवमा पति अथवा पितृसत्तात्मक समाज हुँदैमा पुरुष सबै ईश्वर होइनन् होइन।
हजुर हजुर हजुर
पुरुष र स्त्री भनेका जीवनका दुई रथका पाङ्रा हुन् होइन।
हजुर
भने एउटा कुरा के हो त भन्दा पुरुष स्त्री दुइटैले जोइन्टली काम गरेर नै समाजलाई अगाडि बढाउने हो।
हजुर
दुइटैले सँगसँगै एकाअर्कालाई परेको बेलामा सहयोग गरेर। अब त अहिलेको यो 21औं शताब्दीको महँगी एउटा पुरुषले कमाएर घर धान्न सक्ने अवस्था पनि छैन।
छैन।
आज महिलाले पनि पुरुषलाई सपोर्ट गरिदिएर होइन, अलिकति पुरुषको कन्ट्रिब्युसन अलिकति महिलाको कन्ट्रिब्युसनबाट नै समाज अगाडि बढाउने हो भन्ने कुरा चाहिँ हामीले के गर्नु, बुझाउनु जरुरी छ।
हजुर बुझाउनुपर्छ। अब हजुर महिला हुनुहुन्छ, अब समाजशास्त्र विभागीय प्रमुख पदमा भएर काम गर्नुभएको छ।
हजुर हजुर हजुर
अब हजुरले यो पदमा रहेर काम गर्नुको अलावा अब अरू पनि काम, गृहिणीको काम पनि गर्नुभएको छ, सघाउनु भएको छ।
हजुर गर्नै पर्छ। हजुर हजुर
अब हजुरको दैनिकी अलिकति छोटकरीमा बताइदिनुहोस् न अलिकति।
हजुर। अब दैनिकी चाहिँ छँदैछ। दैनिकी मैले भने बिहान उठ्ने भएको कारणले म बिहानको खाना चाहिँ मैले बनाउन भ्याउँदिनँ।
हजुर
मलाई सहयोग गर्ने हुनुहुन्छ, सानो एउटा बाबु पनि छ, स्कुल पनि जान्छ, ऊ पनि खान्छ, उसले पनि पकाउँछ, लैजान्छ होइन।
हजुर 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 हजुर
बाबु छ, 16-17 वर्षको बाबु छ, उसले गर्छ।
हजुर
अनि त्यस पछाडि श्रीमान पनि हुनुहुन्छ होइन घरमा।
हजुर हजुर
श्रीमानले पनि अब सक्ने, बाबुले नगरेको नसक्ने, उसले नसक्ने कामहरू उहाँले पनि सघाउनुहुन्छ।
छोरी पनि छ, छोरीले पनि गर्छ, नभए पनि उसले केही कुरा प्रिपेयर गरेर राखिदिन्छ, तयारी गरेर राखिदिन्छ, अनि म आएर छिटो छिटो होइन अघिल्लो दिनमा उसलाई व्यवस्था गरेर केही राखिदिने, अनि भोलि आएर मैले पनि फेरि केही गर्ने, आएर कलेजबाट आएर गर्ने भन्दाखेरि महिलालाई डबल जुन दायित्व छ त्यो अलिकति गाह्रो त गाह्रै छ अहिले। पहिला महिलाले घरको मात्रै काम गर्थे, पुरुष भनेको बाहिरको मात्रै काम गर्थे होइन, त्यसले गर्दा अप्ठ्यारो पनि थियो, त्यसले गर्दाखेरि हामीले विभेद पनि फिल गरेका थियौँ, हामी बाहिर किन नजाने त भनेर हामीले नै इच्छाएर, हामीले नै होइन आफ्ना आवाजहरू उठाएर हामी आज घर बाहिरको काममा गर्न सक्ने भएको छौँ। भनेपछि हामीले त्यो जिम्मेवारी लिइराख्दाखेरि गाह्रो त मान्नु भएन, तर पनि एउटा महिला काममा गइराख्दा घरमा भएको पुरुषले सघाउने टेन्डेन्सी अथवा प्रवृत्ति चाहिँ हाम्रोमा त्यति देखिँदैन होइन। हाम्रो समाजमा अझै पनि पुरुषले भनेको चाहिँ घरको काम गर्ने होइन भन्ने जुन छ त्यो एउटा कुरालाई चाहिँ चिरफार गर्नुपर्ने अवस्था छ। र हर तपाईँको चाहिँ नि कामकाजी महिला मात्रै नभएर घरमा पनि महिला पुरुषसँगै हुँदाखेरि के भएर दुइटै मिलेर दुइटैले काम गर्दाखेरि दुइटै सँगसँगै हुने, त्यो सम्बन्ध पनि झन् प्रगाढ हुने होइन, उसको दुःख उसले बुझ्ने, उसको दुःख उसले बुझ्ने गर्दा राम्रै नै हुन्छ, दुइटैले दुइटैलाई सपोर्ट गर्दा राम्रो नै हुन्छ भन्ने देख्छु। र यसरी दैनिकी पनि डे टु डे हाम्रो राम्रो चल्छ।
हजुर। अब यसरी विभिन्न सङ्घ संस्थामा महिलाहरू लागिरहेका छन्, लागिरहँदाखेरि महिलाहरूमा के के परिवर्तन भएको पाउनुभएको छ?
हो, यो एकदमै राम्रो क्वेसन। यो पनि के हो त भन्दा अहिले शिक्षामा परिवर्तन भएकै कारणले र चेतनामा परिवर्तन भएकै कारणले सङ्घ संस्था होइन, तपाईँको चाहिँ नि जेसिस होइन, तपाईँको चाहिँ नि लायन्स, यस्ता विभिन्न सङ्घ संस्थाहरू, युवाका संस्थाहरू यस्तोमा चाहिँ नि लागिराख्नु भएको छ। र कम्तीमा पनि उसको कुरा एउटा संस्थाको मान्छेले बोलेको कुरा अर्कोले सुन्छ, अर्कोले बोलेको कुरा अर्कोले सुन्छ, यसले ए यो यसरी पनि त हामीले गर्न सकिँदो रहेछ नि त भन्ने कुरा जान्ने सिक्ने एकअर्कालाई, किनभने हामीले सिक्ने भनेकै समाजबाटै हो क्या होइन, समाजबाटै। अनि यस्ता सङ्घ संस्थामा लागिरहँदा कतिपय नलागेका मान्छेहरू लाग्दै जाँदा ए हामी जस्तै त हो नि त्यो महिला, आज त्यो संस्थामा पुग्न सफल भयो नि त भन्ने कुरा जुन देखिन्छ त्यसले गर्दाखेरि राम्रो। यो यसको एउटा ज्वलन्त भनेको अहिलेको बढ्दै गएको जुन शिक्षामा महिलाहरूको पहुँच बढ्दै गएको छ। हुन त अहिले पनि लिट्रेसी रेट बराबर छैन महिला र पुरुषको होइन, निकै नै 70% झन्डैको हाराहारीमा लिट्रेसी रेट हुँदै हुँदै गर्दा पनि लिट्रेसी रेट बराबर त छैन महिला र पुरुषको, र पनि हामी पछ्याउँदै चाहिँ गएका छौँ होइन। त्यसले गर्दाखेरि महिलाहरू सङ्घ संस्थामा देख्दाखेरि निकै परिवर्तन भएको छ, बिस्तारै हो, किनभने यो यस्तो खालको चिज हो जुन चाहिँ ठ्याक्कै स्वाट्टै उल्टिहाल्ने कुरा पनि होइन, बिस्तारै परिवर्तन हुँदै पनि छ र सङ्घ संस्थामा लागि पनि राख्नु भएको छ। कम्तीमा पनि महिला शिक्षा चाहिँ अहिले साना साना बालबालिकालाई पनि छोरा र छोरीलाई पढाउँदै नपढाउने छोरीलाई छोरालाई पढाउने भन्ने कुरा चाहिँ धेरै हदसम्म हटेको पनि देख्छु होइन, त्यो देख्छु। र त्यो कारणले जुन सङ्घ संस्थामा जुन महिलाहरू लागिराख्नु भएको छ त्यसले गर्दाखेरि पनि उहाँहरूले आफ्नो अधिकारका कुराहरू पनि बुझ्नु पनि भएको छ होइन। अनि आफूभन्दा तलको जेनेरेसनलाई अब उहाँहरूले हिजो जुन भोग्नु भएको पीडा त्यही नै पीडा उहाँहरूले उहाँहरूलाई दिँदा पनि दिनुहुन्न र के भइरहेछ त भन्दा सेयरिङ, अरूलाई पनि उहाँहरूले सेयरिङ गरेको कारणले अहिले समाजलाई नै एउटा होइन रूपान्तरण गर्ने दिशामा उहाँहरू आफै पनि घर परिवारै लेभलबाट समाजबाट लागि पनि राख्नु भएको छ।
जस्तै तपाईँले क्याम्पसमा टिचिङ गर्दै आउनुभएको छ, अब किशोर किशोरीहरूलाई समान रूपले पढाउनु भयो, अब उनीहरू सिकाइ उपलब्धिमा किशोर र किशोरीमा के भिन्नता पाउनुभयो?
हजुर, फरक चाहिँ छ, किनभने हिजोदेखिको हाम्रो समाज पोथी बाँच्नु हुँदैन होइन, बोल्नु हुँदैन भन्ने खालको टेन्डेन्सी होइन, प्रवृत्ति बोकेर हिँडेको समाज, महिलाले किन बोल्ने, महिला किन छिटो हिँड्ने, महिला किन होइन यस्तो बिचमा बोल्ने, बढ्ता भएर बोल्ने भनेको कारणले होला सायद अहिले पनि महिला सङ्ख्यात्मक हिसाबमा अहिले महिला स्टुडेन्ट हामीले देख्दाखेरि सायद पुरुषहरू बढी विदेश गएको कारणले हो कि अहिले महिला स्टुडेन्टको सङ्ख्या एकदमै प्रशस्त बढेको छ। तर पनि के भइरहेछ त भन्दा महिला चाहिँ नि बोलौँ न त, ल बोल न त, तिमीहरूले केही कुरा पढाएको कुरा सोद्धाखेरि बोल न त भन्दाखेरि जुरुक्क उठेर अझै पनि महिलाहरू त्यति सजिलोसँग बोलिरहेछन्। अनि मैले पटक पटक के भन्ने गर्छु भने कम्तीमा यहाँ त बोल, जम्मा 2 जना 3 जना छौँ, बोल्दैनौ भने तिमीहरू कसरी अगाडि बढ्न सक्छौ? सधैँ हिजैको पाराले बसेर हुन्छ तिमीहरूले, ल बोल भनेर मैले जबरजस्ती ल है बोल है, ल यहीँबाट सुरु गर, ल तिमीबाट सुरु गर भनेर महिलाबाटै मैले चाहिँ नि सुरु गराउँछु। र अनि मैले उदाहरण पनि त्यही दिने गरेको छु, ल हेर है यहाँ महिला धेरै छौँ है, अब महिलाले चाहिँ महिलाहरू अगाडि बढ्नुपर्छ है भन्ने खालको मैले त्यही गरेर अनि पटक पटक अब जस्तो भए पनि पितृसत्तात्मक समाजको असर कुनै पनि भाइटल डिसिजनको कुरा आयो भने कुनै पनि निर्णायक पोइन्टमा जाँदाखेरि महिलाले कहाँ गर्न सक्छन् र महिलाले के गर्न सक्छन् र भन्ने खालको ती माथिल्लो तहका पुरुष होइन साथीभाइमा अझै पनि त्यो भान छ क्या।
हजुर
जबरजस्ती हामीलाई उपमेयर देऊ न त, एउटा उपमेयर र मेयर चाहिँ दिनै पर्छ भनेर ल्याइयो, वार्डमा महिला सदस्य चाहिन्छ नै भनेर ल्याइयो, नभए हिजो अस्ति त हामीलाई दिनुपर्छ महिला पनि सक्छन् भनेर ल्याएको होइन, जबरजस्ती ल्याइएको छ।
हजुर
र कम्तीमा पनि यो जबरजस्ती ल्याएर पनि महिलाहरू अलिकति इम्पावर चाहिँ भएका छन्, बोल्न पनि सकेका छन्। तर अब भनेको जबरजस्ती होइन, हामी भित्रैबाट आउनु पर्यो, हामी पनि सक्छौँ।
हजुर।
अब हामी पनि कुनै ठाउँमा जान भयो भने म पनि जान्छु, किन नजाने भनेर मेरो पनि इच्छा शक्ति देखाउनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो।
ओहो फल्ना गएन म किन जाने भन्न भएन, हामी आफै पनि हाम्रो भित्रबाट इच्छा जाहेर गर्नु पर्यो, म सक्छु है यो ठाउँमा, मलाई किन नदिएको भनेर हामीले त्यो ठाउँमा हाम्रो आवाज उठाउन चाहिँ सक्नुपर्छ।
अब यसरी काम गरिरहँदा कस्ता खालका चुनौतीहरूलाई कसरी सामना गर्दै आउनुभएको छ?
होइन, चुनौती त थिए। मैले भने म हिजो 6 बजे क्लास लिइराख्दाखेरि कतिपय मेरो अग्रज सरहरू, सिनियर सरहरू थाहै हुनुहुन्थ्यो, जति बेलामा हामी पार्ट टाइम टिचरको रूपमा आयौँ, यस्तो हत्या गरेर यस्तो छोराछोरीलाई घरमा त्यसै राखेर पढाएर के अर्थ लाग्छ र, पढे लेखेको पुरुषहरूले हामीलाई भन्नुभयो। अनि मैले त्यस बेला एन्सर दिएँ, सर त्यस भए छोरी किन पढाउनुहुन्छ त, हिजोकै अवस्थामा राखिदिएको भए हुन्थ्यो नि त भनेर पनि भने। त्यति बेला एक खालको तितो जस्तो अनुभव पनि भयो। अनि अरूले बोल्दैन थिए, अब कोही पर्वतका, कोही स्याङ्जाका, कोही पाल्पाका, कोही गुल्मीका, कोही अर्घाखाँचीका, कोही काठमाडौँका, सबैको स्कुलिङ, सबैको पारिवारिक संरचना पनि एउटै हुँदैन होइन, सबैमा त्यो क्षमता पनि एउटै हुँदैन, सबैको बोल्न सक्ने पनि हुँदैन। कसैको घरमा बाबुआमाले बोल बोल भने हुन्छन्, उनीहरू बोल्छन् होइन, कसैको घरमा किन बोल्ने, छोरी भएर किन बोल्ने, चुप्प लाएर बस्न भने हुन्छन्, ती बोल्दैनन्।
हजुर।
भनेपछि त्यो त घरैबाट हामीले वातावरण सिर्जना गरिदिनु पर्यो नि, छोरी बोल्न सक्छौ, तिमी गर्न सक्छौ भन्ने खालको, त्यो खालको सबैको सोसलाइजेसन एउटै खालको, सबैको सोच एउटै खालको नहुँदाखेरि अप्ठ्यारा क्याम्पसमा परे।
परम्परागत संस्कार। हजुर
भन्दा भन्दै मैले जब रिभोल्ट गरेँ त्यो कुरा भने अरू त बोलेका थिएनन्, तपाईँ त बोल्नुभयो नि भन्ने पनि आयो।
हजुर
भनेपछि यस्ता चुनौतीहरू धेरै आउँछन्, तर यस्ता चुनौतीहरूलाई चिरफार गर्दै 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 अहिले आउँदा त्यही सरहरू जसले हिजो मलाई किन बोल्नुभयो भन्ने मान्छेहरूले आज चाहिँ उहाँले मलाई नै एप्रिसिएट गर्नुहुन्छ, म्याडम हिजो तपाईँलाई मैले यो भनेको थिएँ तर मैले माने तपाईँलाई, अहिले तपाईँले यो पनि त गरेर देखाउनु भयो नि।
हजुर हजुर
जुन कुरा अहिले कतिपय पुरुषले गर्न नसकेको ठाउँमा तपाईँले बोल्नुहुन्छ, तपाईँले भन्नुहुन्छ, तपाईँले तर्क दिएर बोल्नुहुन्छ, मलाई तपाईँको कुरा मन पर्यो भनेर आज त्यही सर हिजोको समयमा अर्कै होइन उहाँ गुरुहरूले त्यो भनिराख्दा, मभन्दा अग्रजले त्यो भनिराख्दा आज जुन स्वीकार दिनुभयो त्यसले मैले आफूले चाहिँ एउटा ठुलो उपलब्धि हासिल गरेको पनि मानेको छु।
हजुर। अब जाँदा जाँदै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर हजुर हजुर
विभिन्न सङ्घ संस्थाप्रति उन्मुख महिला र विभिन्न सङ्घ संस्थामा काम गर्दै गरेका महिलाहरूलाई, अब काम गर्दै गरेका महिलाहरूलाई उच्च पङ्क्तिमा आउनको लागि र उन्मुख महिलाहरूलाई सङ्घ संस्थामा जोडिनको लागि यो समता टेलिभिजन हेर्ने सम्पूर्ण दिदीबहिनीहरूलाई समता टेलिभिजन मार्फत के सन्देश दिन चाहनुहुन्छ?
हजुर महिला हजुर हजुर हजुर। अब मैले के भने हामी कुनै पनि कुरा गर्दाखेरि महिला जुन सक्दैनौँ भन्ने भित्री एउटा भावना छ त्यसलाई सबभन्दा पहिला त्याग्नुपर्छ।
हजुर
महिलाले पुरुषले गरेको भन्दा बढी काम गर्न सक्छौँ तर कम गर्न सक्दैनौँ।
हजुर
पुरुषले गरेको भन्दा बढी काम हामी बच्चा जन्माउँछौँ, बच्चा हुर्काउँछौँ, त्यो त उनीहरूले भन्दा हामीले अझ बढ्ता गरेको हो।
हजुर
भने आज कुनै पनि त्यस्तो क्षेत्र छैन जहाँ महिलाले भएकै नाताले गर्न नसकेको छैन।
हजुर
त्यस कारणले हामीभित्र एउटा के भने म महिला हुँ, म गर्न सक्दिनँ भन्ने जुन पन छ त्यो चाहिँ छोड्नुपर्छ। जो आज लाग्नु भएको छ उहाँहरूले अझ म योभन्दा पनि माथि पुग्न सक्छु। कसैले त्योभन्दा सानो भूमिका निर्वाह गर्न सक्नु भएको छ भने कसैले म चाहिँ नि त्यो ठाउँको म्यानेजरी पोस्ट पनि खान सक्छु होइन, प्रशासनको म माथि पनि पुग्न सक्छु, म एउटा स्कुल चलाउँछु भने स्कुल हाँक्न पनि सक्छु, क्याम्पस छु भने क्याम्पस हाँक्न सक्छु, कुनै एउटा चाहिँ नि अफिस छ भने हाँक्न सक्छु।
हजुर हजुर हजुर
जस्तो सिडिओ पनि महिला हुनुभएको छ, राजदूत पनि महिला हुनुभएको छ, प्रधान न्यायाधीश पनि महिला हुनुभएको छ भने प्रधानमन्त्री पनि खान सक्छु भन्ने सोच चाहिँ आफूसँग राखेर त्यो खालको अठोट र त्यो खालको कार्यशैली चाहिँ हामीले डेभलप गर्ने।
हजुर हजुर
होइन, अब प्रविधिमा हामी मैत्री भइएन भने प्रविधि सिक्ने उमेर भनेको कहिले पनि जाँदैन, मान्छे मरण पर्यन्त चाहिँ विद्यार्थी नै हुन्छ होइन।
हजुर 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 हजुर
त्यस कारणले हामीले सिकौँ न त, सिक्दा नजानिने कुरा के छ र संसारमा भन्ने कुरा राख्ने र म सक्दिनँ म गर्दिनँ भन्ने परिधि चाहिँ छोडेर त्योभन्दा माथि आउनुपर्छ भन्ने म सबैलाई भन्न चाहन्छु।
हजुर। अब हामी हजुर यो हामी महिला कार्यक्रममा आइदिनु भयो, हजुरका अमूल्य विचारहरू, धेरै अनुभवहरू हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूमा सेयर गरिदिनु भयो, यहाँ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो पनि धन्यवाद र मलाई पनि यसरी सम्झेर हजुरहरूले बोलाइदिनु भयो, मेरा कुरा राम्रा थिए नराम्रा थिए कस्ता थिए राख्ने मौका दिनुभयो, त्यसका लागि समता टेलिभिजनलाई धन्यवाद।
दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा हामी महिला कार्यक्रममा हामी विविध विषय लिएर यहाँ सामु आउने नै छौँ। त्यति बेलासम्म यहाँ प्रविधिमा साथ दिने प्राविधिक टिम लगायत म कार्यक्रम प्रस्तोता सावित्री घिमिरे पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। तपाईँहरू भने समता टेलिभिजन हेर्दै गर्नुहोला। Be positive, think positive.